बद्लदैन ब्रदर। जीवनको जीवनहीनता मास्न उनीहरूले उठाए बन्दुक र हामी गुलाबी डायरीमा जीवनलाई गाली गरेर व्यर्थ बुट्टे सायरी लेखेर बसिरह्यौँ। भूगोलको मैला घिनलाग्दा र निर्मम प्रतिष्ठापनहरू बढार्न उनीहरूले आह्वान गरे आँधी तुफान र हामी सन्नाटाको कीर्तन गाएर बसिरह्यौँ। नक्साका धर्सा धर्सालाई आफ्ना रगताम्य पैतालाले टेकेर उनीहरू देश चिने, बुझे, महसुस गरे र हामी गुगलमा देश खोजेर बसिरह्यौँ। 10, 20, 50, 100 ढलिरहेका थिए उनीहरू खेत, जङ्गल, बगर, जेल, ब्यारेक र यातना गृहमा र हामी मृत्युलाई केवल अङ्क ठानेर बसिरह्यौँ। छाती च्यातिएर मुटु बाहिर निक्लदा उनीहरूले आमा सम्झे, तर गरेनन् आत्था एक खेप, न निकाले क्रन्दन एक लवज र हामी आल्पिनको घोचाइमा रोएर बसिरह्यौँ। उनीहरू हिँडिरहे, दौडिरहे, भौतारिरहे र हामीहरू बसिरह्यौँ। पलेटी कसेर बसिरह्यौँ, उपरखुट्टी लाएर बसिरह्यौँ, गोडा पसारेर बसिरह्यौँ, सुविस्तासँग बसिरह्यौँ। उनीहरू हरेक अश्लीलताको विरोधमा मुठी उठाएर हिँडिरहे, हामीहरू उनीहरूलाई भद्दा गाली गरेर बसिरह्यौँ। उनीहरू हरेक अपमानको बदला लिन आगो उकल्दै हिँडिरहे, हामी उनीहरूमाथि हेलाको फोहोर पानी छ्यापेर बसिरह्यौँ। दुनियाँ यसरी बद्लदैन ब्रदर, दुनियाँ यसरी बद्लदैन ब्रदर, दुनियाँ यत्तिकै बद्लिँदैन ब्रदर। हामी पर्खेर बसिरह्यौँ, आउनेछन् कुनै महानायक अदृश्य अनि तिलस्मी हतियार भिरेर, जसले एक बिहान हामी बिउझँदा यो धरती बदलिसकेको हुनेछ। सर्वत्र हुनेछ समृद्धि र खुसियाली, मधुर सङ्गीत गुन्जिनेछ दसैँ दिशामा। कहीँ कतै आर्तनाद हुने छैन। तर उनीहरूले यो प्रतीक्षा गरेनन्। उनीहरूले यो प्रतीक्षालाई मूर्खता भने आत्मघात। उनीहरू आफै महानायक हुन तम्सिए ब्रदर। उनीहरू एउटा प्रचण्ड, एउटा किरण वा डाक्टर बाबुराम भट्टराईका लागि मरेका थिएनन्। एक न एक दिन आफ्नै कायरताले अवश्य हमला गर्नेछ हामीलाई र त्यो दिन हामी खुब रुनेछौँ। हामी जस्ता कृतज्ञका लागि मरिदिने उनीहरूलाई सम्झिएर हो खुब रुनेछौँ, जसरी रोएका थिए उनीहरूका प्रेमी प्रेमिका, पति पत्नी, छोराछोरी र आमा बाउ। कुनै सर्कस टोलीको खेला होइन यो धेर थोर बदलाव, कुनै सर्कस टोलीको खेला होइन यो धेर थोर बदलाव। दुनियाँ यत्तिकै बद्लदैन ब्रदर, दुनियाँ यत्तिकै बद्लदैन ब्रदर। यो कविता कवि विनोदविक्रम केसीले लेख्नुभएको कविता हो। विनोदविक्रमले समकालीन समाजलाई टपक्क टिपेर कविताको रूप दिन सक्नुहुन्छ। त्यसैले पनि विनोदविक्रम समकालीन कवि मध्येको एकदमै मनपर्ने कवि हुनुहुन्छ। उहाँले भाविल भएर अथवा फुल जस्ता कविताहरू उहाँले लेख्नुहुन्न, यस कारणले पनि उहाँ मलाई मनपर्छ। उहाँले नेपाली समाजको विषयमा कविता लेखिरहँदा मलाई लाग्छ उहाँले मेरो विषयमा लेख्नुभयो। त्यसैले पनि उहाँ मेरो अहिलेको भाषामा भन्नुपर्दा इन्सपिरेसन नै हुनुहुन्छ। अनि यो दुनियाँ यत्तिकै बद्लिँदैन ब्रदर भन्ने कविता चाहिँ मलाई किन मन पर्यो भन्दाखेरि यो कविताले दुनियाँ यत्तिकै बद्लदैन ब्रदर भन्ने यो कवितामा चाहिँ कविले समाजलाई अथवा अहिलेको व्यवस्थालाई, अहिलेको व्यवस्थाजन्य कुराहरू टिपेर राख्नुभएको छ। अनि हामी कतिपटक देश बदल्ने कुरा मात्र गरिराख्छौँ, तर देश बदल्नका लागि आफूले केही पनि गर्दैनौँ।